तिमीले त मम्मीको लुगा धोइदिनु रहेछौ, मेरो नि धोइदेऊ भनेर पछि भनेन नि, के भन्नुहुन्छ? मलाई जोइटिङ्ग्रे त भन्नुहुन्न नि?
मैले
बात तो सही है।
भ्लगमा लिए फोनबाटै। हेलो, नमस्ते and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। भर्खर घाँस काटेर आएको, हात पनि काटियो सानो। ती काटिन्छ हात यार, त्यो पन्जा लगाएको नि अर्थै छैन कि, त्यो पन्जै काटी काटी त्यो पन्जा काटेको ठाउँबाट भइरहेको कि। यो बल्ल बल्ल ठिक भएको थियो यहाँको होइन, बल्ल बल्ल ठिक भयो। त्यो औँला पनि यस्तो बाङ्गे बनाएको छु मैले घाँस काट्दाखेरि हो। अनि आज फेरि यत्रो नङ उडाएँ, गाह्रो छ, ढङ्ग छैन, ढङ्ग छैन, ढङ्ग नआएको के हो। अनि आज हिमाल चाहिँ दामी देखेको छ नि, आज मौसम हेर्नुहुन्छ फ्रन्टमै क्या, उतापट्टिको चाहिँ धौलागिरी हिमाल हो, त्यो चाहिँ अन्नपूर्ण हो क्या। मलाई जहाँसम्म लाग्छ है, यदि थाहा छ भने प्लिज कमेन्ट गर्नु सक्नुहुन्छ। यो चाहिँ यतापट्टिको यो सानो देखिने छ नि, यो सानो चाहिँ धौलागिरीको त्यो पक्कै, अनि यो दुइटा चाहिँ अन्नपूर्णै हो कि जस्तो लाग्छ है मलाई। यदि हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है त। अनि आज हामी माटो खन्न जाने भने होइन,
माटो खन्न जाने भनेको छ, कति बेला।
ल ल छिटो गर्नु। अनि गाइज आज चाहिँ हामी माटो लिन जाने हो त्यहाँ माथि गण्डक पानी। अघिल्लो भ्लगमा मैले देखाएको छु कि देखाएको छैन होइन, त्यहाँबाट पनि राम्रो देखिन्छ भ्यू, पुरै हिमालहरू देखिन्छ कि, त्यो कुहिरो नहुने हो भने चाहिँ अति बवाल देखिन्छ कि। त्यहाँबाट पनि चौर छ, त्यहाँ चाहिँ चौर हो पुरै। अनि त्यहाँ चाहिँ माटो खन्ने चाहिँ हामीले त्यहीँ हो क्या, गौसरा फापरखेतदेखि त्यहीँ जानुहुन्छ क्या माटो लिनलाई। हामी पनि त्यहीँ जाने हो आज माटो लिनलाई। अनि मम्मी र म जान्छौँ। के कस्तो कुराहरू हुन्छ, के कस्तो हुन्छ भिडियो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज होइन। आजको रमाइलोहरू के के हुन्छन् होइन। अनि म चाहिँ अब फ्रेस हुन्छु, पहिला यसो हात खुट्टा धुनु पऱ्यो, अनि त्यसपछि खानासाना खाए पछाडि जाने हो नि त। अहिले खाना पनि खाइयो, अहिले चाहिँ लुगा धुलाइ हुँदैछ, मम्मीले लुगा धुने भन्नुभयो। अनि त्यस पछाडि अहिले घाम हुँदै यो चाहिँ मैले पखाल्ने, मम्मीले चाहिँ घोट्ने, मम्मीले घोट्ने, मैले पखाल्ने। किनभने चाहिँ मम्मी मेरो हात काटेको नि त आज, त्यति राम्रोसँग हुन्न मेरो हातले, त्यही भएर नै मैले पखाल्न पर्ने छ। गोठतिर हिँड्नु पुसै। हजुर भिडियो बनाउँदैछु। ल ल पुसै ल। हिजो चाहिँ मेरो यो मोबाइलको यो आँखा फुटेर ल्याङ भयो क्या, फुटेर भन्दा नि कभर हुन्छ नि, ल्याङ भयो। यो दुइटा आँखा त केही भएन, यो तिनटालाई केही भयो भने गाह्रो पर्छ, यसलाई पनि गाह्रो पर्छ, यसलाई पनि गाह्रो पर्ने भयो। यस्तो नराम्रोसँग गयो क्या हिजो, फुट्यो हिजो। अनि त्यसपछि त्यो निकालिदिएको, अनि एकदम सेभ गर्नुपर्ने भएको क्या। मैले मगाउनु त मगाएको छु, भाइलाई पठाइदिनु भनेको छु, त्यो आयो भने अनि त्यस पछाडि प्रोटेक्ट हुन्छ, सेफ हुन्छ। अनि त्यस पछाडि क्यामेरा चाहिँ। यो कुन सा धुलाई हो रे मम्मी? कुन सा धुलाई हो यो?
साबुन लाएर।
कस्तो साबुन लाएर? त्यो बसाइ के हो भनेको क्या?
म चाक्रे माक्रे।
ल ल।
चाक्रे माक्रे गरी।
घाम लागेको मिठो, हिमालमा चाहिँ बादल छ क्या, अलिअलि दुइटा टुप्पा मात्र देखियो। ल है, मम्मीले त्यहाँ लुगा धुँदै हुनुहुन्छ। यो मैले पखाल्ने लुगा हो, अलिकति त पखालिसकेँ, अब फेरि यो पखाल्नलाई बाँकी छ अझै। एक गमला पखालिसकेँ। कपडा धुलाई चाहिँ खतरा खायो मम्मीले। मम्मीले चाहिँ कपडा चाहिँ यस्तो सलक्क धुनुहुन्छ नि, सानैबाट हो कि। हामी सानो निलाटो धोइदिनुहुन्थ्यो नि त मम्मीले, अब ठुलो भएर नि आज मेरो हात काट्यो भएर अब के भन्ने, गाह्रो पिरो नमान्दिनँ होला है। पानी त यस्तो चिसो छ कि पुरै। बाँकी जीवन काटौली सुखले मान्छे सोझी सोझी छ। आँखामा रोजी रोजी छ।
फाइनली गाइज लुगा धोएर भ्याएँ मैले। त्यो सिन पनि हेर्न सक्नुहुन्छ उताको। लुगा चाहिँ धोएर सानो भ्याइयो। घरकै काम गर्ने बस्ने भइएछ, कहीँ गइ छैन। गयो भने त अब हजुरहरूलाई पनि लैहाल्छु, बिस्तारै गर्दै जाऊँ। I hope एक दिन सफलता भइहालिन्छ, सफल भइहालिन्छ। तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि नै अहिले यहाँसम्म आइसकेँ होइन। यहाँभन्दा माथि जान पनि ढिला नहोला होइन। साथ सपोर्ट गरिराख्नु होला, यसरी नै माया गरिदिनु होला र छिटोभन्दा छिटो 2K पुऱ्याइदिनु पऱ्यो गाइज होइन। अब धेरै छैन, नजिकै आइसकेका छौँ तपाईँहरूको मायाले गर्दाखेरि। सो सपोर्ट गरिदिनु होला है त गाइज। यत्रो फाक्कै पारेको, अब अलि दिन बल्न बन्द हुन्छ। ब्यान्डेज लगायो भने त खेल्न त मिल्छ, तर छोयो भने चाहिँ लास्ट दुख्छ, ब्लक जाँदा चाहिँ गाह्रो हुन्छ। अनि यहाँ चाहिँ आँखा निस्क्यो। यो जुगे पानी खेल्दाखेरि यहाँ नराम्रो ठोकिएको थियो क्या, डाइफ हान्दाखेरि काटेको थियो, घाउ भएको थियो। अनि त्यसपछि लास्टमा चाहिँ आँखा पऱ्यो क्या, अति चस्किन्थ्यो। एउटा आँखा चाहिँ निकालेँ होइन, एउटा त्यहाँबाट भित्रबाट चाहिँ निस्क्यो, अझ अर्को होला जस्तो छ क्या। फाइनली मम्मीले चिया बनाइसक्नु भएको छ। मलाई मार्के चिया खाँदैछौँ हाम्रै आज।
मलाई मार्के कर।
कान्छा भाइ पनि हामीसँगै छ। के छ अमित सर? अमित सर किन र लजाइदिने, यस्तो नलजाऊँ न। एके ड्युट हेलो गरिदिउँ सबैलाई, हाई गरिदिउँ।
Hello hello.
WhatsApp भन्ला जस्तो गरेर त कान्छा त। अनि के कान्छा, अब सधैँ मम्मीले लुगा धोइदिने होइन, अब हामीले नि त अब अलि ठुलो भइसकेपछि त मम्मीको लुगा नि त धोइदिन्थ्यौँ नि त। अनि आज पनि धोइयो, मम्मी र मम्मीले धोएको नि त लुगा। अनि अब अहिले त मम्मीको लुगा धोइन्छ। अब यो आज त यो भ्लग त जाने भयो नि त, आज त यो भ्लग त अपलोड हुन्छ। अब तेरो भाउजूले, अब हुनेवाला भाउजूले देख्लान्, अनि त्यस पछाडि भन्लान् अब तिमीले त मम्मीको लुगा धोइदिनु रहेछौ, मेरो पनि धोइदेऊ भनेर पछि भनेन भने के भन्नुहुन्छ? मलाई जोइ टिङ्रे त भन्नुहुन्न नि?
मैले भन्दैन। कान्छा
भन्दिनँ रे।
होइन, यति कुरा त मैले बुझ्छु क्या छोरा।
भन्न पर्यो नि अहिले। भन्नु पर्यो नि, परेन र?
मिलेर गरेपछि त हुन्छ र छोरा, जो जोइतिङ्रे हुन्छ र? त्यो त सहयोग गरेको कुरा भयो नि त, मैले नि बुझ्छु नि होइन छोरा?
हो के बुझ्नुहुन्छ अनि आज आफ्टर लङ टाइम पछि हाम्रो भाइलाई चाहिँ मैले आज भ्लगमा लिएँ होइन।
होइन कान्छु।
अब भाइ चाहिँ बाहिर छ, अब धेरै भयो कुराकानी हाम्रो फोनमै हुन्छ, अब नजिक भेट भइरहेन, धेरै वर्ष भइसक्यो। अब कहिले भेट भइन्छ थाहा छैन हाम्रो कान्छी भाइसँग। छिटै होला, I hope छिटै हुनेछ। ल है, आज चाहिँ मैले धेरै पछि हाम्रो भाइलाई, मेरो भाइलाई भ्लगमा लिएँ फोनबाटै। ल है ल,
कान्छी छोरीलाई फेरि हाँसो लाग्छ।
आज धेरै पछि आएर होला नि।
मेरो कान्छी छोरीको हाँसै मिठो छ मेरो कान्छी।
अब आज चाहिँ हामी अब फेरि माटो छिटै भइहाल्ला नि, माटो लिन जाने भनेको।
छिटै भेट भयो।
अब आजको भ्लग पनि अब के कस्तो भइरहेछ, I hope राम्रै लाग्नेछ। मेरो रेगुलर भ्युवर्स हो क्या फेरि होइन। आया कान्छा, अनि खाना के खायो त बाबु?
ए त्यो स्यान्डविच खाएको।
ए दाई भाउजू भाइ सबै सन्चै छन्?
अँ, सबैलाई सन्चै छ।
ल ल, सबैलाई भ्लग मार्फत सम्झेको छु भनिदिनु। ठुलो मम्मीले हिजो दाई भाउजूले उहाँ के अरे टिभीमा हेरिसके सबैले भ्लग, हाम्रो त मेरो त फोटै आएन है बाबु, फोटो हालिदेऊ त अरे। ठुलो मलाई त थाहै छैन अरे।
ठुलबाले झन् सेन्ड गरिदियोस् है, सेन्ड गरिदियोस् भन्थे।
अब ठुलोबाले त सेन्ड गरिदियोस् भनेको भिडियोमै
ठुलबालाई नै हालिदियो फोटो भएछ।
अँ।
छ भ्लगमा हालिसकेको छु, त्यही पनि अब ठुलोबाले भेट्नु भएको कि नै फेरि पठाइदिइहाल्छु नि। ल अब चाहिँ हामी चिया खाएर खाजा खाएर, चिया खान लाग्यो बाबु,
भएको। ए ल, उता त्यो माथि जा।
चिया पिउन लाग्यो।
ए ल उता।
ल ल, अन्तिममा केही भन्न चाहन्छौ कान्छा? एक दुई शब्द बोल्दो।
ल ल, के भन्ने हो, सबैले माया देखाइदिनु पर्यो, सबैले साथ सपोर्ट गर्नु पर्यो यसरी नै होइन। अझ राम्रो राम्रो हुँदै जानेछ। जस छोटो समयमा पनि सबैले माया देखाएर यतिसम्म भयो होइन। अब यस्तै तरिकाले माया गर्दै जानु पर्यो, अझ राम्रो हुँदै जान्छ।
धेरै
लाइक, सेयर, कमेन्ट, यसो सल्लाह सुझावहरू पनि दिनु पर्यो होइन। कस्तो खालको बनाउँदा ठिक हुन्छ, कस्तो कन्टेन्टहरू हजुरलाई रमाइलो लाग्छ
सही हो, सही।
होइन, कमेन्ट मार्फत सल्लाह सुझाव दिनु पर्यो। अनि सब्सक्राइब गर्नु पर्यो, सबैले साथ सपोर्ट गर्नु पर्यो, सेयर गर्नु पर्यो है। सबैले सेयर गरे पनि धेरै ठाउँमा पुग्छ नि त, एउटा एउटा गर्दै धेरै हुने त हो। त्यही भएर सबैले साथ सपोर्ट चाहिँ एकदम हुनु पर्यो, मनदेखि नै माया चाहिँ देखाउनु पर्यो यसरी नै। छ साथ सपोर्ट छ सबैको होइन, तर यसरी नै अझै बढी अलि बढी देखाइदिनु पर्यो, अझ अझ बढी देखाइदिनु पर्यो।
ल है,
दामी दामी आउँछ, सबैलाई रमाइलो मनोरञ्जन भइरहेको छ है हेर्दामा। जो सबै अब बाहिर भएकोहरूलाई पनि गाउँघरको बारेमा थाहा हुन्छ के कसो भइरहेको छ, रमाइलो साथीभाइहरू सबैलाई मनोरञ्जन, सबैलाई सम्झेको पनि छु है, सबैलाई माया सबैलाई छ है मनदेखि।
ल है,
यसरी नै साथ सपोर्ट गर्दै जानु पर्यो है मेरो दाइलाई। ल अझ राम्रो राम्रो हुँदै जानेछ।
ल है, कतिलाई थाहा थिएन होला एकेए ड्युटको दाइ हो है भन्ने।
हजुरहरूलाई के कस्तो लाग्छ?
ल है, एकेए ड्युट युट्युब च्यानल पनि अब छ होइन, सब्सक्राइब गरिदिनु होला, मेरो भाइलाई पनि माया देखाइदिनु होला। एकेए ड्युट हाम्रो ऱ्यापर भाइ हो होइन, ऱ्याप पनि छ, हामी दुई भाइको ऱ्याप पनि छ, त्यो चाहिँ पहिलाको एकाउन्टमा छ होला दुई भाइको चाहिँ, त्यस पछाडिको नयाँ एकाउन्ट खोलेको छ, भाइको ऱ्यापहरू पनि छ, यसो माया गरिदिनु होला है। यताको साथीहरू उता पनि गइदिनु होला नि त, दुई भाइ एउटै फ्यामिली त हो, दुई भाइलाई माया गर्नु पऱ्यो नि त, बाँडिनु पऱ्यो है।
ठिक छ र यसरी नै माया गर्दै जानु पर्यो दाइलाई चाहिँ। राम्रो भइरहेको छ, खुसी लाग्छ, सबैले साथ सपोर्ट गर्नुहुन्छ, माया देखाउनु भइरहेको छ, जता जतैबाट जोडिराख्नु भएको छ।
धेरै साथ सपोर्ट देखाइराख्नु भएको छ।
यसरी नै हाम्रो फ्यामिलीहरू चाहिँ ग्रो अप गर्दै जानुपर्छ, राम्रो बनाउँदै जानुपर्छ सबै मिलेर।
हजुरले भनेका कुराहरूलाई मैले चाहिँ अब भिडियोमा उतार्ने कोसिस गर्नेछु। सो राम्रो कमेन्ट छोडिदिनु होला। हजुरहरूको सल्लाह प्रतिक्रियाले गर्दा नै मैले अझ राम्रो गर्ने प्रयास गर्नेछु। सो त्यसैले सबैजनाले साथ सपोर्ट गर्नुहोला र राम्रो कमेन्ट छोडिदिनु होला है त। तपाईँहरूलाई थाहा नै छ मैले सबै कमेन्टको रिप्लाई गर्ने गर्छु। सो कमेन्ट गर्नुहोला, त्यो कमेन्टको राम्रो लिस्टमा तपाईँ पनि पढ्न सक्नुहुन्छ है त। सो कमेन्ट गर्नुहोला गाइस। आएर खतरा सिन देखाउनु पर्ला भनेको त पुरै हेर्नु न यार, के भन्नु अब मैले, कस्तो देखिन्थ्यो होला यहाँ नभएको भए। पुरै बादल कुहिरो लागिसकेको छ त, अनि कहाँबाट देख्नु। Bad luck guys, next time हेरौँला अब छ्याङ्ग भएको बेलामा होइन। म आएको त मम्मीले त पुऱ्याएर नि बसिसक्नु भएको रहेछ माटो, यही माटो चाहिँ लिएर जाने हो। धौ भयो क्या मम्मीलाई यत्रो खन्न है, धौ भयो, म बोकेर लैहाल्छु नि।
छोराले
हजुर पनि बस्नुहुन्छ कि माथि?
कता थैलो माथि।
त्यहाँ बोरा माथि। ल लगिहाल्छु नि मैले।
अहिले त होइन, भोलि पर्सि बोक्ने दिन आने छ नि।
नआओस्, भगवान्को कृपाले नआओस्, त्यो दिन नआओस्, बोक्ने दिन नआओस्, मम्मी चाहिँ टाढै देख्न पाऊँ, त्यही नै हो। ल अब फर्किनुपर्छ गाइज होइन, पुऱ्याइयो मम्मीलाई धौ भयो एक्लै।
ल ल।
म मोबाइलमा चार्ज थिएन नि त, त्यही भएर एकछिन चार्जमा राखेर आएँ। अनि अब चाहिँ फर्किन्छौँ, साँझ पर्छ फेरि घरतिर गएर भेटौँला होइन। ल अघि नै घर आएर पनि अलिकति भिडियो पनि बनाएँ होइन, एडिट गरेँ, मम्मीले पनि कामसाम भ्याएर अहिले आगो सागो फुकेर दुध बसालिसक्नु भयो।
ल।
अनि गाइज आजको भिडियो के कस्तो भयो, I hope सबैजनालाई रमाइलै लाग्यो होला भन्ने आशा गरेको छु। बाबा पनि अहिलेसम्म आइपुग्नु भएको छैन, बाबा एकछिनमा आइपुग्नुहुन्छ होला। बाबा जहिले रात परिराख्यो, बाबालाई कामबाट फर्किँदाखेरि एकछिनमा खाना पकाएर अनि खाएर सुत्नुपर्छ। र हजुरहरू पनि राम्रोसँग खाएर सुत्नु होला। आज भिडियो ढिलै भए पनि अपलोड गर्छु, मम्मीले त्यही भनिराख्नु भएको छ, भिडियो ढिलै भए पनि अपलोड गर्छु। I hope सबैजनालाई आजको भिडियो रमाइलो लाग्नेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गर्नु नभुल्नु होला, अनि इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, टिकटकमा पनि फलो गरिदिनु होला, सबैले माया देखाइदिनु होला। र यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्न चाहन्छु। जय नेपाल, जय भलिबल,
Bye bye.
Bye bye.